यो रुपाको नदीहरू हो, यसरी खोला छ। यहाँनिर यो पहाड पर आर्मी क्याम्पहरू यता रहेछ। अनि यो पहाड, यो भ्यू, यो नजरिया यस्तो छ, हेर्नुहोस्। यस्तो अङ्कल जाँदै हुनुहुन्छ। Let's see like a same Bhutan country. यहाँ धेरै जसो मानिसहरू भोटेहरू रहेछ। अनि यो गेट हो, अनि हामी यही गेट भएर हामी जान्छौँ होइन अङ्कल? अघि मैले देखाएकै गेट भएर हामी जान्छौँ। यो गेटबाट हामी छिर्छौँ। सेम भुटानको जस्तो प्लेसहरू लाग्यो। दामी छ, एकदम ब्युटिफुल नेचुरल प्लेसेसहरू छ। माथि पुगेर त्यो ब्युटिफुल नेचुरल प्लेसेसहरू म देखाउने छु है तपाईँहरूलाई। म त यहाँ आउँदा त सेम भुटानको जस्तै लाग्यो अङ्कल, सेम भुटान। हेर्नुहोस् त लु, गाडी जाओस् न। कुन बाटो भएर जानुपर्ने? यस्तो नि यताबाट। ल यो गेट छिर्यो है। अब नाम भन त तिम्रो बुनु के हो? What is your name?
Muskan Tamang.
Muskan Tamang. And yours?
Pema Lamo Tamang.
Pema Lamo Tamang. Are meaning of Heklo?
नमस्ते।
Okay, thank you. नमस्ते। सब्सक्राइबर हुनुहुन्छ तपाईँहरू, लाइक गर्न सक्नुहुन्छ। यो चाहिँ रुपाको भ्युजहरू म तपाईँलाई क्याप्चर गरेर देखाइरहेको छु। यस्तो प्लेसेसहरू छ, तपाईँले हेर्न सक्नुहुन्छ। म अझ जुम गर्नेछु, लु हेर्नुहोस्, एकदम राम्रो प्लेसहरू छ।
गिर्लाई फोन गिर्दैन।
अनि तपाईँहरूले यसरी देख्न सक्नुहुन्छ यो पहाड, यो दृश्य यस्तो छ। मैले सबै क्याप्चर गरिरहेको छु तपाईँहरूलाई। लगभग हाम्रो बुनुसँग मैले केही समय बात गरेको छु, उहाँ कालिम्पोङबाट हुनुहुँदो रहेछ।
पकड हेर्ने।
यस्तो छ है, तपाईँले हेर्न सक्नुहुन्छ। यो खोला, यो ब्रिज, हिजो आएको हाम्रो यो बाटो है।
कति छ?
अनि यो प्लेसहरू चाहिँ यस्तो छ, हेर्नुहोस् ल, तपाईँलाई कस्तो लाग्छ यो प्लेसहरू? यो है, लिएर यो ठाउँमा भिजिट गर्न आउनुहोस्। मैले यो एडभर्टाइज पनि गरिदिएको छु यो प्लेसेसको लागि। हाम्रो इन्डियामा धेरै ब्युटिफुल ब्युटिफुल प्लेसेसहरू छ, नैनीताल, कालिम्पोङ, दार्जिलिङ, सिक्किम। अनि म त सिक्किम एकदम मनपर्छ र म सिक्किम नाथुलासम्म म गएको छु, कालिम्पोङ गएको छु, मिरिक गएको छु, दार्जिलिङ त म लगभग 1.5 महिना बसेको छु। त्यसैले गर्दाखेरि एकदम मलाई यो प्लेसेसहरू मलाई मनपर्छ। I love the hill places. र तपाईँहरूले एकदमै यसलाई कमेन्ट गर्नुहोला। अङ्कल केही भन्नु छ?
हजुर, भन्नु केही छैन, मजाले घुम्नु छ, के को भन्नु छ र, घुम्नु छ, हेर्नु छ, मजा गर्नु छ, मजा लिनु छ होइन।
भन्नु केही छ? भन्नु। Okay
यहाँको वातावरण, यहाँको क्लाइमेट कति राम्रो छ होइन, ठन्डा बतास चलिरहेको छ, मजा नि।
okay okay, thank you. Okay ल हुन्छ, मैले लगभग तपाईँलाई देखाइसकेको छु है। ल यही छ प्लेसेसहरू, लु हेर्नुहोस् अब एकदमै है। हेर्नुहोस् न तल बाटो चाहिँ कस्तो छ, यो हामी आएको बाटोहरू यस्तो छ है। ल यो बाटोहरू, यो प्लेसहरू तपाईँले देख्न सक्नुहुन्छ, यस्तो छ है। अङ्कल यता हेर्नुहोस् ल, अङ्कल र हामी अब फर्क्यौँ है।
हजुर,
ल हामीले पोइन्टहरू खिच्यौँ होइन त।
ल ल, खिचौँ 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 मजाले।
ल तपाईँले पनि भनिदिनुहोस्, एउटा मेसेज दिनु, यो ठाउँमा परिवार लिएर आउन सक्नुहुन्छ भनेर, एकदम राम्रो छ।
त्यही त, यो ठाउँ चाहिँ साह्रै रमाइलो ठाउँ छ। यहाँको वातावरण पनि राम्रो छ, हावापानी सबै कुरो राम्रो छ। एकदम घुम्ने लायकको मतलब यहाँ प्लेस छ, जग्गाहरू। तपाईँहरूले पनि इच्छा गर्नुभयो भने तपाईँहरू पनि आफ्नो परिवार लिएर घुम्नु यहाँ आउनु सक्नुहुन्छ। यति नै भन्न चाहन्छु।
ल हामी लाग्यौँ अब है, बाई बाई।